हामीलाई दलाल भन्दा चाहिँ हेर्नुहोस्, ए पहिला अझ एडवर्डको फोटो खिच्दा भाइ, फर्स्ट ऊ टिएमसीसँग एलायन्स थियो र ऊ मिल्दाखेरि चाहिँ ऊ दलाल भएन, ऊ बिजेपीसँग मिल्यो। उसले टिकट पुरा ट्राई गरेको थियो, पाएन, रुयो पनि। त्यहाँबाट एमपी इलेक्सनमा म टिएमसीसँगै मिलेँ, फेरि ऊ कङ्ग्रेससँग मिल्यो। बिजनबारीको स्पिचमा देखेँ मैले अजय भाइ बोलेको। हुन त म अब कसैलाई नराम्रो भन्नु चाहदिनँ, भन्दिनँ पनि, तर एउटै कुरा लिएर दलाल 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 भनिरहेको हुन्छ। मैले भने म क्लियरली भन्दैछु, हामी मिलेर लडेको। अनि गभर्मेन्ट पोलिटिक्स भनेको एलायन्स हुन्छ नि, जस्तै बिजेपी पनि बिहारमा लड्दाखेरि त्यो स्टेटको पार्टी चाहिँ एलायन्स गरेर लड्छ, अरू पोलिटिकल पार्टीहरू पनि एलायन्स गर्दाखेरि स्टेटमा लडेर एलायन्स गरेर लड्छ। अनि मैले तिनीहरू दलाल, म त एउटै पार्टीसँग मात्रै एलायन्स गरेको अहिलेसम्म मैले लिडरसिप गरेदेखि। तर जसले हामीलाई दलाल भन्दा चाहिँ हेर्नुहोस्, ए पहिला अझ एडवर्डको फोटो खिच्दा भाइ, फर्स्ट ऊ टिएमसीसँग एलायन्स थियो। अब यो त होइन भन्नु सक्दैन नि त। र ऊ मिल्दाखेरि चाहिँ ऊ दलाल भएन, ल भन्नुहोस् त। तर म उसलाई दलाल भन्दिनँ, ऊ पोलिटिक्स गर्दा एलायन्स हुन्छ हेर्नुहोस्। तर ऊ दलाल भयो भने त मलाई दलाल भन्दा पनि त दलालै भयो, हामी बिजेपी पार्टीको लिडर भन्दा पनि दलालै भयो। यो हेर्नुभयो तपाईँहरूले फोटो? अन्त ऊ त म भन्दा पनि पहिला मिलेको टिएमसी गभर्मेन्टसँग, र के चित्त बुझेन, कहाँ साँठगाँठ मिलेन, के मिलेन, छोडी पठायो। त्यति बेला ऊ दलाल भएन। त्यहाँबाट ऊ बिजेपीसँग मिल्यो, तपाईँहरूलाई याद छ? ऊ बिजेपीसँग मिल्यो, उसले टिकट पुरा ट्राई गरेको थियो, पाएन, रुयो पनि। तपाईँहरूले नक्सा देख्नु भएको, निरज जिम्बाले पायो। त्यहाँबाट ऊ त्यसो फेरि सेकेन्ड दलाल हो अझै, लु भन्नुहोस् त। तर म नभन्नु, त्यस्तो ल्याङ्ग्वेज युज गर्नु मन पर्दैन। यो तपाईँहरू थाहा छ नि मिलेको, तपाईँहरूलाई याद छ बिजेपीसँग मिलेको? त्यहाँबाट उसको यो पछाडिपट्टि फेरि ऊ विमल गुरुङसँग पनि मिल्यो, बिजेपीसँग पनि मिल्यो, पञ्चायत इलेक्सनमा सबैसँग मिलेर हामी एक्लै एक्लै लडेको। हामी त रिजनल इलेक्सन एक्लै लडेको हो नि त। तर यिनीहरू त पञ्चायत इलेक्सन पनि बिजेपीसँग विमल गुरुङ अजय भाइ मिलेर लड्यो। मलाई त्यस्तो नराम्रो भन्नु केही छैन भनेर, यो पोलिटिक्समा मिल्छ लड्छ, यो रुल्स हो नि त। भनेपछि अझै एकपल्ट दलाल भयो यहाँ अघि बाहेक। त्यहाँबाट एमपी इलेक्सनमा म टिएमसीसँगै मिलेँ, फेरि ऊ कङ्ग्रेससँग मिल्यो। कङ्ग्रेससँग मिलेको याद छ तपाईँहरूलाई अस्तिको एमपी इलेक्सनमा? अस्ति क्षेत्रीयवादको कुरा मलाई भन्दै थियो उसले, फेरि यो कङ्ग्रेससँग मिलेर लड्यो, अनि फोरफिट पनि भयो, तपाईँहरूलाई याद छ यो कुरो। अनि कतिवटा पार्टीसँग एलायन्स गरेर हुन त उसको खुसी हो, आफ्नो इच्छा हो भनेर त हामी बिजेपी पार्टीहरू चाहिँ एक दलाल हुन त, तिन दलाल रहेछ नि उसले बनाएमा त, होइन भन्नुहोस् त। हामी बिजेपी पार्टीको लिडरहरू एक दलाल हो भने त ऊ त तिन दलाल रहेछ उसकै भाषामा भन्नु हो भने त। यस्तो ल्याङ्ग्वेज निकाल्नु मन पर्दैन मलाई। तर एक कोरो एक कोरो यो हेर्नुहोस्, पोलिटिकल पार्टी भनेको नि जुनै पार्टीले पनि जुनै पार्टीले बुझ्दैन राजनीति यिनीहरूले। खासमा हामीले पोलिटिकल पार्टीको एलायन्स हुन्छ नि, एलायन्स हुन्छ, तर यिनीहरू चाहिँ के हो भने अब हामी एकसँगले हामी लाएर जान्छौँ। यिनीहरू चाहिँ अब हुन्छ कुर्सी चाहिँदैन भन्छ, जिटिए इलेक्सनमा भुइँभरि लडेछ, कहाँबाट पाउँछ कुर्सी भन्नुहोस् त। म्युनिसिपल इलेक्सन लड्यो, आफै कमिसनर मारे पाउँछ नि चेयरम्यानको कुर्सी। कुर्सी नचाहिने मान्छेहरू त कि पास्टर हुनु पर्यो, ऊ क्रिस्चियन हो, अब हिन्दू हो भने पुरोहित हुनु पर्यो। राजनीति गरेपछि सबै कुर्सीको लागि आउँछ। हाम्रो बिजेपी पार्टी सधैँभरि रुलिङमा बसोस् भन्ने चाहन्छौँ हामी। हेर्नुहोस्, बुझ्नु, मेरो धर्म हो नि। म्युनिसिपलको भोट उसको थियो, हाम्रो थिएन। जोगाउने उसको धर्म हो, खोज्ने मेरो धर्म हो। पार्टी गरेपछि अब उसले जोगाउनु सकेन, उसको प्रब्लम हो नि। जोगाउनु सकेन अनि उसकै कमिसनरलाई चोर दलाल भनिरहेको हुन्छ। अनि सबै उसको कमिसनर आदि बिजेपीमा गयो त फेरि। त्यही कारण बोल्नुभन्दा अगाडि यो होइन भन्नु सक्दैन नि त। यो त इलेक्ट्रोनिक मिडियामा सबैकोमा छ नि यो फोटोहरू। र मैले के बोल्दैछु त्यो चाहिँ आफूले विचार गर्नुपर्छ। मैले भने त हामी बिजेपी पार्टीकोहरू एक दलाल हौँ त, ऊ त तिन दलाल भयो त्यसो त। र मैले मेरो भनाइ चाहिँ बिजेपी पार्टीको लिडर म भन्छु नि, हामी आफ्नो काम गरौँ न, किन अरूलाई टोक्ने भन्छु नि। तर टोक्दा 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 जस्टिफिकेसन दिएको मात्रै हो मैले यो।
पहिला भन्नुभन्दा अगाडि आफू पनि ऐनामा उभिएर हेर है भनेर हेर्नुहोस्। त्यही कारण हामी हेर्नुहोस्, बीजेपी अहिले रुलिङ पार्टी हो, अनि अब इलेक्सन आउँदैछ, हामी राम्रो भोटले जित्छौँ। अनि मैले रिजनल पार्टी जुन मेरो ताकतले लड्छु नि, म जो एक्लै लड्नु सक्ने क्षमता हुने पार्टी, हामी बीजेपी पार्टी एक्लै लड्छौँ।